हेलो नमस्ते साथीहरू, आज चाहिँ हेर्नुहोस् त नयाँ दिन नयाँ भ्लगको सुरुवात भइसकेको छ। मैले चाहिँ मेरो डेली भ्लग लाउने कोसिस गरिरहेको छु। मेरो दिनभरि डेली लाइफमा के के हुन्छ सबै एक एक गरेर देखाइरहेको छु। के कस्तो भइरहेछ तपाईहरुलाई मन पर्यो भने like comment share and subscribe गर्न नबिर्सिनु होला है त। अनि मेरो यो डेली भ्लग चाहिँ प्लिज भनिदिनु कस्तो भइरहेछ, अनि इन्जोय गर्नुहोस् ल। हेरेर रमाइलो भइरहेको छ, हाँसिराख्नु भएको छ भने एकदमै thank you so much. अझै माया दिनुहोस् होला, अझै मेरो नयाँ नयाँ कन्टेन्ट आउनेवालामा छ, वेट गरेर बस्नुहोस् होला है त। Stay tune.
हामी चाहिँ होइन गल्यौँ कि, अनि यहाँनिर हाम्रो पानीपुरी खाने सल्लाह भयो। कतिवटा आउँछ 50को?
10वटा।
10वटा। ऊ गल अरे नि पानीपुरी खाउ न
म त चटपटै खान्छु हौ, यो त खाँदिनँ। यो गेटी चाहिँ के हान्नु हौ? गेटी
बाँदर। मेरो चाहिँ होइन प्लान चेन्ज भयो। अब मेरो चाहिँ बिफोर एन्ड आफ्टर सुरु भयो, किनभने अब म हेयर कलर गर्नु जाँदैछु। यहाँनिर हेयर कलर गरेर कस्तो हुन्छ बिफोर एन्ड आफ्टर देखाउँछु ल म तपाईँहरूलाई। बजारमा डुली डुलाइ छ, बिहेको सपिङ सपिङ यस्तै त्यस्तै अग्रम बग्रम भइरहेछ जिन्दगानीमा। ल ल, तर होइन यो मेरो कलर गर्ने प्लान चाहिँ चेन्ज भयो। के चेन्ज भयो भने नि म हेयर कलर नगर्ने, कट मात्रै गरेर जान्छु, किनभने हेयर कलर गर्नु टु एक्सपेन्सिभ। ल ठिकै छ, अलिक पछि गर्छु, बजेट लाइनमा आए पछाडि। हेयर कलर गर्नु पर्यो भनेको दाम सुनेर नगरेको। निन्द्रा लागेर हैरान भइरहेछ, काम नगरेको कति दिन भइसक्यो, अल्छी भइसक्यो। यो चाहिँ अस्ति मेरो बिग्रेको हेयर कट थियो, त्यसलाई यसो सुधार गर्दै गरेको अवस्था हो। ल नाइस। अनि बुढोको पनि ल,
कति भयो तिमी आएको यहाँ?
बुढाको त्यहाँ अनि म यहाँ।
हो है, थाहा छ तिमीलाई सुरुमा आएर मैले कपाल काटेको
के थाहा छ अरे विकास?
यो भाइ सुरुमा आएर मैले कपाल काटेको, उसको स्टार्ट यो यहाँ
हो र? तिमी पहिलो हो?
यो भाइ चाहिँ
बिगारिदिएको त थिएन नि कान्छा।
अहिले त राम्रो काट्छ भाइले, यहाँ मध्येको सबैभन्दा राम्रो काट्ने यो होइन है।
हो
ए भाइलाई भनेको।
त्यहाँ यस्तो भयो, म चाहिँ कपाल सपाल काटेको, तर आज म यस्तो थकान भइरहेछ हिजोको के केले हैरानीले थकान भयो। एकदम मन पर्यो मलाई चाहिँ कपाल सपाल होइन। भाइ मेरो क्लिप साँच्ची निन्द्रा लागिरहेछ कि निदाएको जस्तो गरेको?
चिसो। के गरेको फेरि?
हामी चाहिँ होइन यहाँनिर आइपुग्यौँ है। हेलो रिवाना दाजु नमस्ते। दाजु नमस्ते।
हेलो हेलो, युट्युब च्यानलमा हामीलाई स्वागत छ है।
उहाँ हाम्रो युट्युबमा एकदम भाइरल हुनुहुन्छ है दाजु चाहिँ। नाना खोइ दाजु? ए लु सबैजनालाई नमस्कार।
आउनु। काम काम काम।
भन्नु नखुसी।
दाजु भन्नुभयो, आउनु यता बस्नु।
के रे?
देवा त होइन मम्मी।
नमस्कार, ड्युटीमा व्यस्त हुनुहुन्छ दाजु? हेर्न दाजु त यहाँ नानाहरू चाहिँ कता हुनुहुँदो रहेछ नि दाजु? ए नाना नमस्ते।
साग अलि अलि पकाउनु भनेको होइन, होइन?
नाना नाना नमस्ते। सोल्टिनी
थोरै हुन्छ होला।
अन्जुला बहिनी नमस्कार। आमामो यो साग चाहिँ नाना मलाई साग दिनु है, भोलि लगेर जान्छु म।
ऊ तपाईँको अनलाइन कहाँ माइतमै आउनुपर्ने हो अहिले?
किन नाना?
समीक्षा साडी भन्दै थियो।
ए लु आउनु न नि कि, ल आउनु ल नाना।
ल ल ल ल, कहिले
ल जहिले आउँदा नि हुन्छ त, 24 घन्टा खुल्लै छ मेरो पसल।
घरमै हुनुहुन्छ र?
ल नाना के बनाउनु भएको त्यहाँ चाहिँ?
ल भोलि किन लिएर सुप
के को सुप हो यस्तो खतरा?
दुईवटा भाले, गिलास भाले दुईवटा काटेको।
आमामा अँध्यारो राम्रो आएन हौ भिडियो।
म बत्ती बालिदिनु त,
बालिदिनु त नाना। यहाँनिर हाम्रो यस्तो खतरा। अनि यो चाहिँ के गर्नुभएको धनियाँ?
सोप भरे बिर्सिन्छ भनेर सोप र धनियाँ कि
ए यहाँ रेडी भइरहेछ होइन नाना? एकदम स्पेसल नानाले बनाउनु भएको। खै नाना तपाईँको फोन हेर्नु त, नानाले देखाउनु पऱ्यो नि त यहाँ। नाना नानाकै लागि यत्तिकै चाहिँ हुनु पऱ्यो है नाना। जाउँ लु। यहाँनिर यो काँक्रा हो, एकदम मिठो छ। ल
बुहारी उहाँ जानु न तपाईँहरू।
यो चाहिँ हाम्रो सलाद हो, एकदम मिठो छ ल मिठो। खै बहिनी उ त्यो रक्सीको बोतल दिनु त। हामी चाहिँ यस्तो मात्रै खान्छौँ ल। यस्तो यो हो वाइन हो चाखौँ है त, रोयल स्ट्याग।
पानी खाने
आउनुहोस् है, तपाईँहरूलाई चुले निम्तो छ सबैजनालाई। आइटम हेर यहाँ सलाद भयो, यो अचार भयो, यो हुनुहुन्छ अचारजी, वाउ दामी देख्छ। यहाँ भात हुनुहुन्छ, यहाँ आलुदम हुनुहुन्छ, अनि यहाँ हुनुहुन्छ हाम्रो प्रिय सोल्टिनी बहिनी,
यो केटाकेटीलाई कि ठुलो मान्छेलाई? केटाकेटीले त आलु फाल्छ है, अघि नबनाउनु भनेर फेरि आलु फेरि फेरि बनायो।
यहाँ हुनुहुन्छ हाम्रो अन्जुला बहिनी, यहाँ हुनुहुन्छ हाम्रो खुसे डन, यता हेर्नु खुसे डन, यहाँ हुनुहुन्छ रिवाना। को हो म रिवाना? अँ यता हुनुहुन्छ हाम्रो को पो खुसे बिर्स्यो हौ,
आफ्नो छोरी त
ब्राइडमेड, ब्राइडमेड हो ल ऊ चाहिँ। अनि ऊ चाहिँ ब्राइडको काकी हो, ऊ पनि ब्राइडको काकी हो, काकी अनि ब्राइडको छ्यामा, ब्राइडको नाना, नाना पनि ब्राइडमेड हुन्छ होइन।
ए फेरि अघि उयो गर्नुभएको त हौ।
अनि फेरि फेरि देखाउनु परेन, बिर्सी जान्छ होला। उहाँ ब्राइडमेड हो होइन, कान्छी ब्राइडमेड त सी सो बिजी है।
खानेकुरा सकिएछ भनेर भनेको खानेकुरा सकिएछ।
कस्तो राम्रो देख्यो हौ।
राजन भाइ।
चेयर्स वाइफाई सबैजनालाई चेयर्स है। व्यस्त हुनुहुन्छ यता चाहिँ होइन,
हेरौँ के को थिएन
यहाँनिर होइन बुढा बुढी यस्तो मजाले काम गर्दै गर्दै।
भोलि थियो मेरो प्लान,
अब यो रिस चाहिँ किन उठ्नु
यस्तो काम गर्दिनँ नि।
अन्त?
ए म त
दाजु दाजु कस्तो लागिरहेछ छोरीको ब्राइड टु बीमा?
पूजालाई पनि धन्यवाद दिनु न, उसले कति मेहनत गरेको छ बिहानदेखि।
छोरीको लागि धेरै धेरै धन्यवाद। हाम्रो के नाम त छोरीको?
पूजा।
छोरीको
पूजा
पूजा
पूजा छोरीले जो कति मिहिनेत गरेर ल्याउनु भयो।
साथी यतिको चाहिँ हुनुपर्छ है तर नाना।
अनि आमै नि
खै नाना, नाना यो चाहिँ खोल्नु न हौ।
मेरो त्यहाँ कता लगिदिइसक्यो।
खै तपाईँको केक देखाउनु त नाना, नाना केक देखाउनु।
सेप पनि हो क्या।
दाजु यहाँ लु भनिदिनुहोस् के भन्नु चाहनुहुन्छ?
हाम्रो यो खिम्दुङ कल्याणकारीको होइन, अब दाजुभाइ भेला भइरहेको छ होइन।
हजुर
हाम्रो खुसियालीमा हाम्रो छोरी ज्वाइँमा उपस्थित हुनुभएको छ। अब यो
के हो
प्रतिस्पर्धामा चाहिँ अब
परदेशबाट होइन,
प्रतिस्पर्धामा चाहिँ अब हाम्रो राजनीतिक लाइनमा चाहिँ अलिकति राजेश खिम्दुङको घरमा छौँ।
राजन
यो राजनीतिको कुरा आउँदैन यहाँ। हामीहरू अहिले एउटा हामी आफन्त भेटघाटको क्रममा क्रम भइराखेको अवस्था भन्नुपर्छ
पटाउँछ
अवस्था
माथि माथि निकाल्नु
यहाँ चाहिँ होइन ब्राइड टु बीको के भन्छ
तल खासै लाग्दैन
बनिरहेछ।
अनि एउटै ब्रान्च हो नि त।
ल ल ल ल सब बहिनी कस्तो लागिरहेछ?
छिटो न अहिले बोलिसक्यो।
एकदम रमाइलो, एकदम राम्रो लागेको छ।
हो ठिक छ। उता चाहिँ बेहुली अनि उता चाहिँ बेहुला। लु बस्नु त्यहाँ। लु ताली बजाउनु न हौ, ताली।
अब
दिदी भेना के गर्नुहुँदैछ? ओ सुम्नी दिदी खोइ, सुम्नी दिदी खोइ, सुम्नी दिदी ल बुकी आयो, बुकी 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 आयो, बुकी।
प्रश्न चाहिँ भन्नु नि त एउटा काका के अरे होइन, काका काकीको तर्फबाट यसो
अँ रा
अब भन्दा पनि हुन्छ होला होइन।
भयो
भन्नुहुन्छ होला नाना, भन्नु।
अब काका काकीले यसो भन्नु पर्यो नि त नि।
के हो त रन्जिता नाना सुरु।
अब के भन्नु, छोरी ज्वाइँलाई अब नयाँ नयाँ अध्याय सुरुवातको लागि धेरै धेरै शुभकामना। सधैँभरि मिलेर हाँसी खुसी देख्न पाऊँ, हातमा हात साथमा साथ लिएर अघि बढ्नु। अब हाम्रो त भन्ने कुरा यही हो।
भविष्यको सुरुवात चाहिँ सफल होस् भन्ने चाहिँ यो एउटा सुरुवातको लागि चाहिँ
सफल होस्।
ए
काका काकीको तर्फबाट
ताली बजाऊ, ताली बेबी।
होस् छोड्दा त्यसलाई छोड्नु।
बेबीको अनि वान पिस लगाएर
ताली बजाउनु न, केक काटिसक्यो, के भएको?
नयाँ अब सुरुवातको बारेमा चाहिँ अब लिएर काटौँ भन्नुपर्ने हुन्छ नि त।
ए तर डढिसकेछ मान्छेले।
दाजु आउनु। उहाँले
पूजालाई यो सबै सबै आज मलाई ल्याउनु गर्ने हेल्प गर्ने चाहिँ पूजा है।
हेल्प गर्नुहुने
लु पूजालाई
छोड्नु न एकछिन, अङ्कलले खुवाइदिनु हुँदैछ त्यहाँ।
नयाँ जीवनको सुरुवातको
नामपुङलाई पनि खुवाइदिनु। आमा बिचरा
पूजा जाऊ। तिमी आज तिमीले नै हो सबै चौकी गरेको। पूजा खाइ खुवाइदेऊ दिदी
नामपुङ हेर बिचरा।
आन्टी जानु अब। कुमारी आन्टी त क्यामेराम्यान।
म गरिदिइहाल्छु त।
क्यामेराम्यानमा होइन होइन भयो, अब भयो क्या, धेरै लामो हुन्छ फेरि यति भएपछि।
ए मम्मी बाबा अङ्कल आन्टीलाई खै बिर्सिएछ।
को? ए
ल
किन यहाँ एक्लै बस्नुभएको तपाईँ?
हजुर, होइन, एक्लै बसेको छुइनँ।
किन यहाँ एक्लै बस्नुभएको? ए एक्लै बस्नुभएछ त अनि हामी उता व्यस्त थियौँ।
होइन, त्यस्तो एक्लै बस्ने कुरो त आउँदै आउँदैन नि।
ए छैन, ठिक छ दाजु।
एकदम ठिक छ।
आजको दिनको केही भनिदिनु न त, कस्तो लागिरहेछ दाजुलाई?
आजको दिन रमाइलो छ। अब हाम्रो सुम्निमा बहिनीको आज यहाँ चाहिँ जुन भर्खर भर्खरै एउटा मङ्नी भएको छ होइन, अनि उहाँलाई चाहिँ अब वैवाहिक जीवनको चाहिँ एउटा शुभकामनाका निम्ति आज राजन खिम्दुङले चाहिँ एउटा कार्यक्रम राख्नु भएको छ।
हजुर हजुर,
यो चाहिँ धेरै राम्रो छ होइन।
हस् हुन्छ दाजु, धन्यवाद।
सुख शान्ति उहाँहरूको वैवाहिक जीवनमा चाहिँ सुख शान्ति होस् भन्ने चाहिँ मेरो पनि म कामना गर्न चाहन्छु।
हस् धन्यवाद अङ्कल।
तिमीहरू जानु न, म यहाँ क्यामेरा हाल्नु पर्छ।
ल आउनु दुईजना बोजूहरू, ए तिनैजना आउनु, तिनैजना, दुईजना मात्र खुवाउँदो रहेछ।
बोजूहरू चाहिँ कुनामा हुनुहुँदो रहेछ।
बुझ्यो पर्दैन होला है।
हुन्छ भेटी ल्याएको के त बुजुहरू।
आउनु आउनु जानु यता छिटो त।
हे भगवान्, अब मेरै पालो जस्तो।
अब आयो
ल
छैन, एउटा आशीर्वाद चाहिँ अब
ए कसरी
ल त अब
काकीहरू
नातिनी नयाँ जीवनको सुरुवातको शुभकामना यही यसरी हो। ल है,
हाम्रो फुपूलाई आउँदो रहेछ, हामी पो जान्दिनौँ एकछिन त।
एकदम सफलता होस् है, एकदमै। ल यो सुरुवात है, यो चाहिँ होइन सुरुवात हो नि त।
आमादेखि पछाडि मात्रै मेरो
ओइ काटिदेऊ त्यहाँ।
म जान्दिनँ भन्नुहुन्छ।
आमा बुहारीहरू त अलिकति पछाडि, आमा खालि पछाडि मात्रै।
दुईजनामा नै एउटै
ए आमाहरू कुनामा बसेर देखिएका छ पहिला।
आमाहरू बिर्से।
ल
ए
ल दलिदिनु खोज्नु हुँदैछ।
यो भनेको आशीर्वाद
मै आमै यसले पुस्नु।
मेरै पालो आयो जस्तो
ल मेरो होइन त्यो तपाईँको होइन एकछिन।
कसको? बसेँ म आयो, म बसेँ।
जानु जानु जानु।
मेरो पालो होइन रहेछ। होइन, म त्यस्तो खालको मान्छे हो कि म सिस्टममा आउने मान्छे हो।
तपाईँकै पालो हो त, जानु न,
ए
अनि मेरो पालो होइन नि त।
हो तपाईँको पालो
तपाईँकै पालो हो त।
अनि हामीले गरिसक्यो, तेरो पल्ट आएन।
मेरो छोरी
ल
के मानेर होइन,
ला
होइन, यो केक काट्नु त आउँछ नि त मलाई त।
ल
के हो नि लु,
काट्नु काट्नु लु काट्नु।
पक्कै पार्नु।
ल ऊ
आमा बस्नु नि उता, हातले खुवाउनु, हातले।
मैले त मैले छोरीभन्दा ज्वाइँलाई माया गर्नु परेन।
अनि हो नि,
मेरो प्यारो छोरी ज्वाइँलाई चाहिँ स्वागत छ है,
प्यारो ज्वाइँ। अनि
स्वागत छ। म त अब अन्त्यमा चाहिँ होइन मलाई प्रश्न गर्नुहुन्छ होला।
ल ल छोरीलाई खुवाइदिइहाल्नु न।
अरू पनि पाली छ।
एकछिन अफा पनि गर्नु
खुवाइदिनु न।
छोरीलाई लु अब भयो भयो भयो।
छोरीलाई चाहिँ मैले हँसाउने मेलो होइन, मेरो प्यारो छोरी।
अनि
ओके
ओके
यस्तो खालको मान्छे है म फेरि रमाइलो, म रमाइलो गर्ने मान्छे हो कि।
काटेको हेरेको किन काटेको?
बाङ्गो काटिन्छ भने
अब अनि
प्यारो ज्वाइँ
तपाईँहरूको यात्रा अब सुरु हुँदैछ। तपाईँहरूको वैवाहिक जीवन फलोस् फुलोस् अनि हामीले पनि चाँडै नै हाम्रो भान्जा भान्जी नातिनातिनाहरू देख्न पाऊँ है।
आशीर्वाद।
ज्वाइँलाई दिनुपर्छ कि अहिले चाहिँ।
थोरै अब
नाम्बुङलाई खुवाइदिनु।
आमै बेबुले मैले भइसक्यो दाजु।
गरिसकेको मैले।
सुरुमै दाजुले देख्नु भएन।
छोडिदिनुहोस्।
मैले
के खुवाइदिनुहोस्।
गरिसकेको मैले सेकेन्डमै। म त सेकेन्डमा हाम्रो दाजुले लु एकदम आशीर्वाद छ है।
हाम्रो अब के भन्नु पर्यो, छोरी ज्वाइँ होइन,
के भन्नु पर्यो?
अब छोरी ज्वाइँको
हातले
अलिक मैला
के भन्नु पर्यो भन्दैछ नि, केटा त भन्नु अनि के भन्नु पो पर्यो भन्दैछ छोरी।
चम्ची ल्याइदिनु न बरु एउटा चम्ची ल्याइदिनु त अङ्कललाई।
बाँध्नु भएन, झगडा गर्नु भएन है। बहिनी ज्वाइँलाई वैवाहिक जीवनमा छोरी ज्वाइँलाई धेरै धेरै सुख शान्ति समृद्धिको कामना।
के भन्नु पर्यो?
ताली। पेटै दुखिसक्यो होला बिचराहरूको खाएर। अब होस्, अलिअलि खुवाइदिनु।
खिम्दुङलाई चाहिँ सम्झिनु होला म त पैसा दिन्छु है मेरो भाइलाई पनि।
ल ताली।
कोही त मात्दैन, कोही त मात्दैन।
खाए पो मात्नु, खानु परेन मात्नुको लागि।
आउन छना, आउन छना।
हामी हिप्पी
यतिको चाहिँ हुनुपर्छ र नाना, लक्ष्मी नाना, यतिको चाहिँ हुनुपर्छ, अरू जे होस् यतिको चाहिँ हुनुपर्छ है नाना। गुड। दाजु खिम्दुङको बुहारी कस्तो अरे?
एकदम रमाइलो, मेरो बुहारीलाई खुसी लाग्छ मलाई त बुहारी मध्ये माने। एनिवे
एनिवे
सबै खिम्दुङे भनेको नि कठोर हुन्छ, हिप्पी पनि, तर रमाइलो मान्छेहरू।
अनि हिप्पी पनि
ओके दाजु, ओके।
एकदम हिप्पी पप नि दाजु।
यो चाहिँ हाम्रो सुप है आजको। राम्रो राम्रो अरे खुसी, छिटो लाउनु मासु। यो यहाँ हाम्रो हुनु चाहिँ 40,000को मेकअप वेस्ट गर्ने सिस्टर।
40,000 मेकअप भन्नुहुन्छ? 40,000 त्यति न के हो र?
त्यतिको मेकअप वेस्ट गर्ने के हो र? के होइन, कस्तो हो तर तपाईँ? छ्या, मन परेन म तपाईँ। लाउनु न सुप लाउनु अब। म होइन खुसे, मलाई त्यस्तो भयो भने म अगाडि पर्दैन क्या। आफ्नो वेस्ट भयो भने म अरूलाई वेस्ट गर्दिनँ।
सरी भन्नु एकदम भन्यो, सरी त्यस्तो भइहाल्यो, सरी
भनेपछि केमा
उसले फेरि सिफारिस बनाइदियो अनि गएर बनायो।
सबैले त यसो गर्नुभएको त। त जस्तोलाई बनाउँदा कसले बनायो भनेर उसले बनाएकै।
हामीले बनाएको तँलाई किन
मेरो चाहिँ अन्जुली माटो है फेरि
कसरी बनाइस्? कसरी बनाइस् त? मेरो बन्दैन भने
के अरे दाजु?
अन्जुली माटो।
अरूलाई उडाइदिन्छ भनेर। हो किन दाजु?
तपाईँहरूको 6 महिना।
6 महिना
धेरै राम्रो।
मन परेकोलाई
दाजु।
अनि ज्वाइँको चाहिँ कति महिना? वर्ष भयो।
खानु दाजु, खानु दिनु न। दाजुको सोध्नु न। दाजु, नगेन दाजुको। कति ल परेको? खै रिवान यता आउनु। रिवान यता आउनु।
छोरीले सुनाउँदैछ यहाँनिर।
काँचो मेवा मिठो हुँदैन, पाकेको मेवै गुलियो गुलियो हुन्छ। 4-3 वर्ष सही हो।
आजा।
कति महिना अरे, कति वर्ष भन्नु?
दाजु, राजन दाजु, दाजुको
दाजु कति ल परेको? दुईजना बस्नु यहाँ।
मलाई त थाहै छैन।
ल परेको।
कति महिना लभ पर्यो?
महिना त होइन, वर्ष नै होला, तर कति वर्ष हो, वर्ष चाहिँ उसैलाई सोध्नुपर्छ।
लु लु, अब दिदीतिर।
मेरो धुवासीलाई सोध्नुहोस् त।
भन्नु न।
धुवासी भन न।
नाना भन्नु न। विकास खै खाने।
हाम्रो त भयो होला हौ। विकास दाजु जाँदै।
बुहारीहरूले चाहिँ ठाउँमा ताने हिँड्न राम्रै छ, भिडियो हेर्दैछु म। दाजुको गफ सुनिदिनै पर्यो।
हाम्रो कुमारी बुहारी र भाइको चाहिँ कति वर्ष भएको?
10 वर्ष।
रियल रियल बताउनु पर्यो नि दाजु।
रियल त
क्यामेराको अगाडि बोलिराख्नु भएको छ।
रियल।
क्यामेरामा रेकर्ड भइरहेको छ।
10 वर्ष। बुहारीलाई सोध्नु न दाजु। अनि अब तपाईँ फेरि अब यसरी चाहिँ इन्टरभ्यू लिने मान्छेले अगमगीको बसी त अरे।
लु।
सोध्नु नि बुहारीलाई।
दाइलाई ढाँटेर हुन्छ त नि।
अरे बुहारी यहाँ प्रत्यक्षदर्शी छ त। अब त
खोइ लु छिटो न यहाँ क्यामेराको अगाडि। अब हाम्रो दाजुको हो। दाजु नै हो।
भाइको पालो अब भन्नु त।
आजको कार्यक्रममा सबै के कस्तो होइन,
यो त युट्युबमा
आएको कार्यक्रम एउटा सोधाइमा आएको छ, जेठाको पालो आयो होइन।
मैले
चाहिँ नातिनीको कुराबाट आउँदै आएको क्रममा
सबैजनालाई नछुटाइकन सोध्ने क्रममा
ए बोल्नु पर्ने मैले।
हजुर हजुर।
दाजु र नानाको लभ चाहिँ कति वर्ष पर्यो भन्ने प्रसङ्गमा है।
के को लभ त सब त्यत्तिकै भेटे, बाटोमा भेटेर के को लभ हुन्छ?
त्यस्तो होइन, मजाले भन्नु न।
मजाले त भन्नु।
हामी सबैले भनेको छौँ होइन बाबु?
जे त जे छ त्यही छ, सबै बुहारीहरूको बुहारीहरूले जे छ त्यही भन्दै आएको क्रममा जेठाले पनि सही भन्नुपर्छ।
हामीले भन्यौँ त होइन बाबु? अनि पो सबैले
म त भन्दिनँ है, तपाईँहरूले बुहारीलाई नै सोध्नु।
दाजुको मुखदेखि सुन्नु पर्यो नि त हामीले।
बुहारी ल्याउने क्रममा कति समय को अवसरमा चाहिँ के अरे भेटघाट भएको होइन भन्ने कुराहरू यहाँ आएको छ।
बिहे भयो
त्यो त मैले बिर्सेँ हो,
त्यसो हुँदैन।
लगभग दाजु
खै लगभग पनि खै थाहा छैन,
अन्दाज गर्नु न, अन्दाज जे होस्।
बिर्सिनु पनि भएन, 15-16 वर्ष भयो बिहा गरेको होइन।
अन्दाज पनि छैन कति हो कति
अनि
होला, अब त्यही 2-4 महिना होला।
त्यतिमै लभ परिगयो।
त्यतिमै लभ परिहाल्दैछ हाम्रो दाजुहरूको।
ल धन्यवाद।
मिठो मिठो एकदम। अनि
मेरो त भन्ज्याङमै परेको। मैले 2054 साल
सबै कण्ठ
54 साल महिना फागुनमा यसो घुमघाम गर्नु जाउँ भनेको त ठ्याक्कै बन्दरकै परियो।
ओहो, साह्रो राम्रो रहेछ दाजुको भेट।
सबैभन्दा राम्रो
अनि सबैभन्दा राम्रो दाजुलाई सबै डेट पनि थाहा रहेछ हाम्रो दाजुलाई।
ताली बजाइदिउँ अब।
मैले 8 गते 8 गते रमाइलो भयो।
8 गते हजुर।
तर मैले 8 गते लगेर भित्राएको पनि हो।
ए हजुर, लु एकदमै राम्रो दाजुहरूको चाहिँ भएको रहेछ।
सबु बहिनी तपाईँहरूको चाहिँ कति लभ परेको?
हजुर दिदी, हाम्रो चाहिँ 8 वर्ष हो दिदी।
8 वर्ष।
हजुर एकदम हाम्रो पनि भन्ज्याङमै हो, तुरु एकदम तुरु लभ।
कहाँ लभ परेको? तुरु लभ।
हजुर
धन्यवाद।
हुन्छ दिदी।
यहाँ पनि हुनुहुन्छ भर्खरै।
समीक्षा बहिनी
लभ नपरी बिहे गरेको।
लु लभ नपरी बिहा गर्नुभएको रहेछ।
दिदीलाई एकचोटि सोध्नु न, एकदम तुरु नै
नाना भन्नु त,
अघि दाजुले भनेको
थियो होइन? कस्तो थियो तपाईँहरूको लभ चाहिँ?
फेरि भन्नु न,
तुरु नै
मेरो लभ त अलिक हाँस त अर्कै डिजाइनको छ क्या मेरो लभ।
त्यही डिजाइनको भनिदिनु न त नि।
भन्नु हुँदैन त चाहिँ क्या कमेडी छ त मेरो सुन्नुमा।
एकदमै होला नि। हो छोटो छ।
सुनाउनु न, सुनाउनु नाना यहाँ छिटो।
मेरो ध्वासले मार्छ।
आमै छिटो भन्नु न नाना,
ऊ दाजुले सोध्दा त पुरा भन्छ, आज दाजु अर्कै भएको छ।
भन्नु न छिटो। इन फ्युचर
मलाई एरेन्ज म्यारेज।
ल छिटो जागा लम्का चम्का है एकचोटि। बाना ले आफ्नै ढङ्गले देश सिँगार्ने हो, जागा लम्का चम्का हे नौजवान, नयाँ रङ्गले आफ्नै ढङ्गले देश सिँगार्ने हो होइन। Hippie pop bye bye. Rajan दाजु धेरै धेरै धन्यवाद आज मिठो डिनरको लागि। बोल्नै छोड्नु भयो त दाजु त।
अहिले सबै के भन्छ पावर सकिएछ, इनर्जी सकिएछ सबैको।
सकिएछ। नाना बाई।
ल बाई, फेरि भेटौँ भोलि। ल
ल ल ल ल दाजु बाई।
Bye.
ल bye bye.
Bye bye, good night.
ल दाजुहरू By.
11 भइसकेको छ।
ल bye bye.
Okay okay, good night, see you.
ल दाजु बाई बाई। नगेन दाजु, नगेन दाजु बाई बाई। हस् हस् दाजु हस्। बाई बाई सोल्टिनी बहिनी। बाई आयुष। खै आयुष बाई बेटा बाई
बाई गर्नु देमालाई।
बाई। अरे bye bye.
बाई बाई देमा।
Bye bye guys होइन।
बाई बाई भाइ। आजलाई एकदम आज एकदमै रमाइलो भयो।
आजको भ्लग आजको दिन चाहिँ यतिसम्म मात्रै भयो। आउँदो दिन हेर्दै गर्नु होला। मिट्टीको कसम।
त्यस्तो होइन क्या,
फेरि मजाले
राम्रो भन्नु न, यस्तो आएको मट्टीको कसम,
भन्नु त ल, भन्नु न अलिक उता गएर मट्टीको कसम। 3 2 1 गो। अब हाम्रो जाँदैछ मट्टीको कसम। ल
मट्टीको कसम
हर बखत परदेशै ठाउँमा मै मरि गए छोइदिने कोही छैन, भनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र।
लगाइदिउन के
छ र।
अब एउटा गाना चुटकुला
ल ल ल दाजु एउटा ल एउटा दाजु कुन कुन भन्नु न।
हजुर। अब के भनौँ भने
खोटाङ जिल्ला, खोटाङ जिल्ला दाजु, खोटाङ जिल्ला।
दाजु
खोटलतिर होइन, ए साकेलाकै लगाइदिउँ न हौ।
अनि मिल्यो नै।
ल ल ल साकेलाको न फुपू, साकेलाको एउटा अरे ल,
ल आज त हुँदैन त यता साकेलाको त आज त कुनै छैन,
साकेलाको नि हुँदैन फुपू।
घमाइलो
कुनै छैन।
घमाइलो घमाइलो लाई लाई घमाइलो
भेटघाट भयो।
रमाइलो रमाइलो भयो रमाइलो रमाइलो लाई लाई रमाइलो रहिगयो चुनी है पर्यो रहिगयो रहिगयो लाई लाई रहिगयो।
नाच्नु मात्रै खोजेर हुन्छ त। जाऊ।
आजको दिनलाई बाई,
ल ल, बाई बाई।
सुन्निलाई अस्ति बिहाको भाइब आएन भन्दा त आफ्नो आउँदैछ।
अर्को दिनमा भेटौँला।
दसैँको पो होला पुरै।
रन्जिता नाना, रन्जिता नाना,
रन्जिता नानाको पो दामी आउँदै थियो त।
नाना मेरो है अब ल। बा रन्जिता नाना,
लु
बिहामा बिहामा है बिहामा।
नाना रन्जिता नाना मेरो सुन है।
लु एकचोटि बिदा बारे।
बाले रे टौला, बाले रे टौला, मरे बाचे लाई लाई फेरि भेटौला। गएको ल
हजुर।
लु बाई बाई, लु बाई बाई, लु बाई बाई। को गयो अरे नाना?
भुलेर
यसको हरायो छ यसको।
बिचरा। ल ल।
होइन अब मेरो भ्लग इन्ड हुन्छ ल अब गाइस।
गाइजहरू मिठो
गाइस हेलो, नराम्रो देखेको।
मित्र साइडको पनि गुली मर
ऊ पनि माथि
बनाइदिएछु फेरि यस्तो।
होइन त नि
ल साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरेर बस्दिनु भएकोमा धन्यवाद।
मेरो पनि बनाइदेऊ न, हेर त,
यस्तो भइसक्यो मान्छेहरू यहाँनिर सिकिस्त, अब यहाँनिर अर्को सिकिस्त छ यहाँनिर।
देखाइदिनु पऱ्यो।
दाजु बाई बाई भनिदिनुहोस्।
Hello guys, bye bye.
Hello दाजु, hippie pop, hippie pop,
Happy pop happy pop, good
बुहारीहरू।
त्यो भनेको चाहिँ के हो, मैले पुरै बुझिनँ
night.
hip hop भन्नुभएको अरे कि हिप्पी पप भन्नुभएछ क्या।
हौ।
ल साथीहरू, अहिलेसम्म हेरिदिनु भयो हो, धन्यवाद होइन। अब चाहिँ अर्को भिडियोमा भेटौँ है त। बाई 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 भनिदिनु। बाई खुसे,
ए मलाई पो
के हुँदैन।
भने।